Hello and namaste everyone, welcome and welcome back to our channel. By the title र थम्बनेल चाहिँ हजुरले थाहा पाउनु भइसक्यो होला आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ अब कता कता जान्छौँ भनेर अब हजुरहरूलाई देखाउँछौँ। त्यसको लागि चाहिँ हजुरले हाम्रो पुरा भिडियो हेर्नुपर्छ। हामी चाहिँ यहाँ घरबाट हिँडिसक्यौँ। यता सुहानी, हेलो सुहानी, हाई गरिदेऊ न।
मैले भन्नु खोजेको पछाडि
ओए मुने, हाई। फोन आइसक्यो हाम्रो। हामी चाहिँ जान्छौँ अब गाइस। अब हामी बसमा गएर भेटौँला होइन त। हाम्रो आमाहरू त यहाँ हामीलाई छोडेर आएर यहाँ बसिरहेछ। हामी पछाडि हो। ये बानी यस्तो हामीलाई त यस्तो ठाउँमा रे।
पछाडि त
ओए, हामी त यहाँ बस्न पाइयो त्यस्तोमा, तर यसमा त कति गाह्रो हुन्छ।
बालकुनीमा झन् एकदम बालकुनीमा धेरै लाग्छ ड्याममा।
यो त हाम्रो भाइ, हेलो गरिदिनु बाबु। आन्टी, मम्मी, बजै, यता हेरिदिनु बजै।
हेलो। हेलो।
आमा,
हेलो।
हाम्रो आमा चाहिँ यता हाम्रो दुईटा ब्युटिफुल लेडिजहरू। हामी चाहिँ लास्ट सिटमा बसेको भएर भिडियो गर्न पनि पाएन। यसरी बस्नु पऱ्यो हामी चाहिँ यसरी। हामी चाहिँ यो लामा चौरबाट अब यता माथि आयौँ होइन। बाटो चाहिँ अलिक कच्ची कच्ची नै रहेछ, अलि नराम्रो नै। लास्टै धुलो छ, एकदमै धुलो भन्दा पनि धुलो बाटो चाहिँ।
बिच बिचमा मात्रै,
बिच बिचमा हल्का हल्का पिच छ, नत्र साइड साइडमा त फेरि त्यस्तै है बाटो।
त्यहाँबाट चाहिँ रिचार्ज हाल्दै
यहाँ भोक लागेर पटाटो चिप्स खाँदैछौँ गाइज। मुनाले चाहिँ बिहान बिहानै खान मन लाउन रे, त्यो भएर चाहिँ खाएन। हामी चाहिँ बिहान नि बेलुका जतिखेर पनि रुच्छ हामीलाई चाहिँ। हामी चाहिँ पछाडि बाटो देखाइदिन्छु म गाइज। बाटो त राम्रै हो, अलिक बिच बिचमा मात्रै अलिकति नराम्रो थियो, 5-10 मिनट मात्रै, नत्र त मजाले आउँछ। बाइक स्कुटी होइन, टरकै आउँछ र यिनीहरूले यहाँ राम्रोसँग।
गर्नुभयो।
गाइज, हामी चाहिँ भर्खरै गाडीबाट झऱ्यौँ है। म देखाउँछु है कस्तो छ भनेर। आमाको चाहिँ यो एकदम के, एकदम भन्दा नि एकदम के भन्छ, आमालाई आउन मन लागेको ठाउँ हो कि होइन आमा?
के भन्छ,
म देखाउँछु है। यहाँबाट चाहिँ यसरी जाने, भर्याङ भर्याङ भर्याङ।
यिनीहरूले च्याट्ट प्लास्टर गरेको हुन्छ कि रे।
भर्खरै बनाउँदै छ के, बनाउँदै। फु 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 फु। यहाँ चाहिँ यही हो क्या, यो के अरे यो ठाउँको हाइलाइटै भनेको यही हो के, यही हो।
म त मेरोबाट
म सर देखाउँछु।
पछाडि घाम परिरह है, पछाडि देखाएर हिँड्नु नसकेर।
आमालाई गाह्रो भयो, गाह्रो। यहाँ हाम्रो ग्रुपहरू फोटो खिचेर आमा अघि नैबाट हो, भ्याएको नि होइन अहिलेसम्म फोटो खिचेर। भ्याएन? खिची भए? हो। उता त नजाम भयो, यहीँसम्म मात्रै देखाउँछु। यहाँ ठुली दिदीको फेरि कसैले फोटो नखिचिदिएर कपाल देखाउने अरे आम्मा। के हो र कपाल, के हो, लामो भयो भनेर लामो भयो। तल ठुली फोटो भिडियो खिचेर भ्याए होइन बहिनी। अझै कति टाइम हो, कति टाइम हो होइन, कति लाग्छ उसलाई फोटो भिडियो खिच्न। अनि मान्छे नराम्रो भएपछि फोटो खिच्न त लागिहाल्छ नि, त जस्तो राम्रै भएको एउटाको हो गाइस। यहाँ त यस्तो पनि रहेछ हौ। ओहो नि यता आमाको। अब हामी चाहिँ यस्तो माछा हेर्न जानु लाग्यो है, माछा यहाँनिर नि सायद यहाँ नि माछै पाल्ने होला क्या अन्त।
होइन त माथि बगेर खसेर आएको होला नि।
के खोला?
त्यो वाटरफल के ठुलो देखाएको छ नि, हो त्यस्तोको लागि बनाएको
यहाँ चाहिँ बनाउँदैछ अझै है, बनाएर सकेको नि छैन। ल जाऊँ न त हामी माछा हेर्न।
खोला पछि बढ्यो भने उस हुन्छ नि त, त्यसको लागि के त्यही झर्नाको लागि भनेको थियो कि अनि
यता चाहिँ टेन्टहरू पनि छ। ओए त्यो टेन्टै होइन त नि, त्यहाँ बस्ने ठाउँ है। ओके सुत्ने। त्यहाँभित्र मैले यसो हेर्दा बेड जस्तो देखेँ क्या। यहाँ चाहिँ यसरी बगेर गयो होइन पानी, तर बगेर फेरि त्यहीँ जाने हो कि हो त्यहाँ।
हेरे
के भयो?
यहाँ हेरे
कसलाई? ए माछा, ओ म माछा।
हिमाली यही के है
घाँस त यहाँ ल्याएर थुनिदिएछ नि।
माछा खान्छ
हजुर।
घाँस चाहिँ यहाँ ल्याएर थुनिदिएछ न त, त्यो खोला जस्तो नि हो त्यहाँनिर राखेको थियो।
अँ होइन अहिले यसलाई मात्रै थुनिदिएको होला नि एकछिनलाई। यहाँ चाहिँ हाँस छ, हाँस। ओइ दुइटा रहेछ त, म त एउटा मात्रै भनेर त।
ओके एउटा कालो छ एउटा चाहिँ
यहाँ चाहिँ माछा पालन। ओ
मुना खसेको रे यहाँ मोबाइलसितै।
ल यहाँ चाहिँ यसरी घुमेछ भने यता चाहिँ घुमे छैन, यता चाहिँ यत्तिकै हिँडिरह, तर यहाँ चाहिँ मजाले घुमिरह। यहाँ आइज न, यहाँ हेर्न। अ ठुली यहाँ हेर्न कस्तो मजाले घुमेछ माछा। बच्चाहरू खेल्ने ठाउँ पनि छ यहाँ। अनि यहाँ माथिपट्टि नि छ के, माथिपट्टि नि छ, तर हामी चाहिँ माथि जान्नौँ होला। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ होइन।
अब भइसक्यो के
यो चाहिँ हाम्रो क्यामराम्यान हो कि आजको। ह्याप्पी न्यु इयर अरे त्यहाँ। के भन्नुभएको? गाइज अहिले चाहिँ हामी गण्डकी ट्राउट फार्म आएको है। अन्त ऊ त्यहाँ माथि है इको भिलेज चाहिँ।
यहाँबाट देखियो होइन के
तर यहाँबाट चाहिँ देखिन्न, अलि उताबाट देखिन्छ कि। अहिले चाहिँ अनि बाटो चाहिँ एउटै पर्छ, तर अलिकति टाढा है इको भिलेज चाहिँ यो गण्डकी ट्राउट भन्दा।
गोलो घर
यो आमा त के आमाको फेभरेट हो त रोटेपिङ त।
जा धकाल्दै अब तिमीहरू गएर
के आमा नि हो?
उताबाट धकाल्नु न, होर त धकाल्नु, तान्नु उता तान्नु, तान्नै।
बजै नि हो? आमा नि हो?
ओइ झुन्डिन मुना।
आमा नि हो अरे भाइ।
छ्या हुन्न होला।
यामा आमालाई चाहिँ बेसरी मनपर्छ क्या है यो रोटेपिङ खेल्न।
आफू त्यो खेल खेल्ने
यहाँ रोटेपिङ खेल्ने अरे।
हुन्छ हुन्छ। कसले हल्लाइदिने?
यो यहाँ बस्ने हो क्या हो?
ठुल दिदीको मेहनतले नि काम गरेन।
कसरी खेल्ने?
यामा अब कसरी युज गर्ने?
कसरी तान्ने अब दुईजनालाई
दुईजनालाई त बल्ल बल्ल तानियो।
तान्नु है मुना, तैँले यो तान
मलाई त सक्दैन म त।
अब हामी त्यस्तो अग्लो पनि छैनौँ कि त्यो उस गर्नुलाई। त्यो के भन्छ नि झ्याङकुसी खेले जस्तो भयो होला नि।
कसले घुमाइदिन्छ नि? म चिप्लिन्छु क्या, चिप्लिन्छ होला म त।
आमा हजुर चाहिँ नखेल्ने क्या? किन? आमालाई बेसरी खेल्नु मन लाग्यो अनि सानो झुन्डे। ल ल ल ल ल ल मेहनत नबिनानी गर। के हो यस्तो? उहाँ माथि पुग्यो भए खेल्नु। ल ल ल ल ल, बसिहाल्नु छिटो छिटो। ल अब घुम्दै घुम्दै हाँस्दा हाँस्दा अब चाहिँ कसरी झर्छ होला है? चढ्न त बल्ल बल्ल चढ्यो कि, अब झर्ने कसरी हो? ल ल ल ल ल, ठेल्नको लागि नि ल। मेरो त गालै दुख्यो। सर एकचोटि म हजुरलाई चाहिँ भ्यू देखाइदिन्छु यहाँको। यता माछा। जाम मम्मी। यहाँ चाहिँ आमाको र मम्मीको फोटो खिचिदिनु रे। त्यहीबाट पख्ने। कुन निकाल्ने हो र? यो निकाल्ने? यहाँ बस्नु न त्यता। यता चाहिँ खाने ठाउँहरू छ गाइज। ठुलो दिदीको पालो बल्ल बल्ल फोटो खिच्ने। यहाँ फेरि भिडियो गर्दै भिडियो गर्दै भनेर हैरान पारिसक्यो मलाई। ल खेल्नु। ल खेल्नु के? ल हामी चाहिँ अब यहाँबाट फर्केको है। अब हामी यहाँबाट अर्को ठाउँमा जान्छौँ। कहाँ जान्छौँ भन्दा अहिले एकछिनमा थाहा पाउनुहुन्छ, त्यहीँ गएपछि नै भेटौँला। ल, कसलाई चाहिँ हामीसँग ग्रुप फोटो खिच्नु मन लाग्यो अरे, जाऊ न। ल ल ल। गाइस, हामी चाहिँ भोक लागेर है खाना खान आएको। खै दिएन मोबाइलले। खाना खान आएको, खाना चाहिँ अझै 10 मिनट टाइम लाग्छ अरे, त्यही भएर चाहिँ हामी यहाँ कुरेर बसिरहेछौँ। हाम्रो खाना आइसक्यो गाइजहरू। चिकनको त झोल मात्रै देखेछ बाबु। अब यिनीहरू दुईजना तिनजनाको आउन बाँकी छ। खाऊ खाऊ आमा, खानु है। यता फेरि हरियो सागपात नखाने रे बाघले। गाइस, हामी चाहिँ अब खाना खाएर चाहिँ सडकबाट उकालो चढ्दैछौँ। भात खाएर यहाँ ओल्यास्स पर्दै बस्यो। यस्तो सिँढी सिँढी उक्लिँदै हिँड्दा हालत खराब भयो। ल ठुलो दिदीको हालत पत्ली भयो यहाँ। जुत्ता खोलेर आउनु, चप्पल हिँड्नु। बजी त म भन्दा नि हिँड्नै नसक्दो रहेछ त। मान्छेलाई नडसी हिँड्न सक्दैन। साँप हो नि त अनि। यो नागिन हो, हाम्रो घरको नागिन।
उपस्थित हुनुभएका भक्तजनहरू, यस हाम्रो धार्मिक परिसरमा उपस्थित हुनुभएका भक्तजनहरू 5 बजेपछि हुने गरेको छ। सो आरतीमा सहभागी हुन चाहनुहुने भक्तजनहरूले आरतीको लागि होस् या आरतीमा व्रत बस्न चाहनुहुन्छ भने सोको लागि होस्, आफ्नो दान गर्न सक्नुहुनेछ।
के?
यहाँ चाहिँ बनाउँदै रहेछ, बनाएर कम्प्लिटै भएको छैन है। सबैजना यहाँ थाकेर बसिरह। किन थाकेको भन्दा चाहिँ है, खाने बित्तिकै हिँड्यो नि त, अनि त्यही भएर अब सबैलाई झ्याउ लाग्यो, ओलास्सा परेर। अनि त्यही माथि यस्तो टन्ट पुरै घाम लाग्यो यहाँ। त्यहाँ चाहिँ के गरिरह के?
गरेको कि।
कस्तो हिँड्नै मन लागेन कि है। एक त यस्तो चर्को घाम छ कि। घाम नलागेको भए त अलिकति भए पनि हिँडिन्थ्यो कि, घाम लाख। यहाँ भ्यू टावर चढ्ने त कसरी अझै यहाँबाट चाहिँ पुरै देखिन्न कि, कसरी देखाइदिउँ हो पुरै। 0.5बाट गरेँ नि, मतलब के यताको साइडको मात्रै देखिएछ कि होइन हौ। अँ हो, त्यहाँ तलबाट गर्नु पऱ्यो कि अहिले यो पाँचवटै टाउको एकैचोटि देखिन्छ नि त, त्यो वाला के। यो भ्यू टावर चढ्न चाहिँ टिकट लाउँछ यहाँ। यहाँबाट पुरै देखिन्छ। आ यो त पानी नपरेर कस्तो उस देखेछ के।
कुन साइड हो लगाउनु?
कुन?
यताको।
सबै धुन्ला धुन्ला देखिगयो त।
यताको साइड कुन हो लगाउनु?
कुन साइड यो?
यताको साइड अँ। यो गुम्बा हेरेर चिनेको नि।
ए अँ, हेम्जा साइड हो यो, यो हेम्जा साइड।
यहाँ। पुल उता स्विमिङ पुल होइन, पेङ्गुइन स्विमिङ पुल।
होला होला।
हो कि?
यता यता हेम्जा पर्यो, तर कस्तो देखेकै होइन कि, त्यो ब्लर आइगयो हो। राम्रोसँग क्लियर देखेको छैन। यो एकचोटि पानी पर्नुपर्छ अनि बल्ल आउँछ कि यहाँ क्लियर। ओ उतापट्टिको चाहिँ झन् केही देखेको छैन। यहाँ चाहिँ हिँड्न नसकेर यो भ्यू टावर चढ्दिनँ भने है। 5 तले छ, त्यही भएर चढ्दैन रे यिनीहरू। हो, यत्तिको जोस हुनुपर्छ कि ठुलोममको जतिको। यिनीहरू चाहिँ जान्न रे, तर मजाको हावा आयो यहाँ चाहिँ। छवटा होइन, पाँचवटा। यसको आँखा कमजोर छ क्या, त्यही भएर।
हाल्थ्यो भिडियोमा।
हालिदिइहाल्छु कि। प्रदीपले नवन बाबुलाई धेरै देखाउनु पर्यो भन्थ्यो, त्यही भएर। अहिले चाहिँ हामी यहाँ लेक साइड आएको है। टाउको दुखेछ हिँड्दा हिँड्दा हिँड्दा, दिनभरि हिँड्दा हिँड्दा। हामी चाहिँ पिङ खेल्न लागेको यहाँ लेक साइड आएपछि त पिङ खेल्नै पर्यो होइन।
गाइज, हामी चाहिँ भर्खर घर आइपुगिसक्यौँ। राम्रोसँग भ्लग पनि इन्ड गर्न पाएन, त्यसको लागि चाहिँ माफी चाहन्छु। See you next video. Bye bye.
Bye bye.
Please don't forget to like, share and subscribe to our channel.